नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। आजबाट नयाँ वर्ष 2083 सुरु भएको छ। यस उपलक्ष्यमा हामी यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना पनि दिन्छौँ। वर्ष 2082 चाहिँ अत्यन्तै कालो बर्बरताको एउटा युग जस्तो लाग्ने गरी व्यतीत भएको छ नेपालीका लागि र त्यस पछाडि फेरि एउटा नयाँ प्रक्रियामा देश प्रवेश गरेको छ र यो नयाँ प्रक्रियामा देश प्रवेश गरेको एक महिना बित्दा नबित्दै नववर्ष 2083 सुरु भएको छ। 83 वर्ष प्रवेश गर्दै गर्दाको अवस्थामा यो देशको भविष्य कस्तो होला, शासकहरूको भविष्य कस्तो छ, आम नेपालीको जनजीविका कस्तो हुनेवाला छ, यो पाटोलाई जोडेर आजको कार्यक्रममा हामी ज्योतिषीय दृष्टिकोणले वर्ष 2083 को खास गरी विश्लेषण गराउने प्रयत्नमा छौँ। हामीसँग ज्योतिषी पण्डित ओजराज लोहनी हुनुहुन्छ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ गुरुदेव।
धन्यवाद यहाँलाई र सम्पूर्ण यहाँको हिमालयन टेलिभिजन परिवारलाई र सम्पूर्ण देश विदेशमा रहनु नेपालीहरूलाई नव वर्ष 2083 को यो पावन समयको शुभ अवसरमा हार्दिक मङ्गलमय शुभकामना र साथै उन्नति, प्रगति, सुख, समृद्धि र शान्ति प्राप्त होस् भन्ने कामना गर्न चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै शुभकामना र तपाईँले अन्तिम वाक्यमा जे भन्नुभयो, शान्ति, सुख, समृद्धि प्राप्ति होस् भन्नुभयो, त्यो प्राप्तिका लागि ग्रह दशाको गोचरीय हिसाबले वर्ष प्रवेश गर्दै गर्दाखेरि के छ अवस्था?
अब 2083 वर्ष एक शब्दमा भन्दा त राम्रो छैन,
ए, राम्रो छैन?
एक शब्दमा भन्ने हो भने। तर अब के छ भने राम्रो छैन भनिरहँदाखेरि राम्रो र नराम्रो के का लागि नराम्रो भन्ने हिसाबले हेर्ने हो भने भित्र गएर अन्तर्वस्तुलाई खोतल्ने हो भने राम्रो छ। अब यहाँलाई म दुईटा तिनवटा कुराहरूको यसको प्रारम्भिक कुराहरू बताउँ।
हजुर
सर्वप्रथम त यो 2083 को सम्वत भनेको रौद्रनाम सम्वत हो र यो 60औं संवत्सरमध्ये अलिक उग्र संवत्सर पनि हो।
हजुर।
यसबाट चाहिँ के भन्छ भने संवत्सरले प्राय गरेर लुटपाट, आगजनी अनि अराजकता, असहिष्णुताहरू र यी आदि कुराहरू बढ्ने र समाज एउटा तरङ्गित र भरङ्गित हुने समयमा चाहिँ संहारको रूप शिवले चाहिँ त्यसलाई त्यो विथित र विसङ्गतिको लागि संहार गर्छन् भन्ने हिसाबले हेर्ने हो भने राम्रो पनि भयो।
अर्को भाँडभैलोमा प्रवेश गर्दैछ कि क्या हो तपाईँको भनाइअनुसार त?
सम्भावना दुईटा छ, म अर्को यहाँलाई गरौँ। यो त्यसमा चाहिँ अर्को के छ भने वर्ष प्रवेश काल सर्पयोगमा भइरहेको छ र काल सर्पयोगमा राहु र केतुको बिचमा सम्पूर्ण ग्रहहरू बसिरहेका छन्।
त्यो भनेको के हो?
अहिले यतिखेर हामीले कुरा गर्दाखेरि हामी अहिले 2083 मा पुगिसकेका छैनौँ भूपाल सर।
ए
हामी अहिले 12:04 नेपाली पञ्चाङ्ग अनुसार हामी नयाँ वर्ष 2083 मा प्रवेश गर्छौँ। त्यतिखेर कर्कट लग्न पर्छ। कर्कट लग्न पर्दाखेरि राहु र केतुका बिचमा सम्पूर्ण ग्रह पर्छन्, त्यो पनि हजुरको चाहिँ दायाँबाट, र त्यसले चाहिँ के गर्छ भने बढीभन्दा बढी उतार चढाव ल्याउँछ।
ए
अर्को के छ भने चन्द्रमा सूर्य अथवा चन्द्रमा सूर्यसँग राहु वा केतुको सम्मिश्रण हुँदाखेरि त्यहाँ ग्रहण योग बन्छ र चन्द्रमा र राहु एकै राशिमा हुन्छन् वर्ष प्रवेश गर्ने बेला यो ग्रहण योग पनि पर्छ। र अर्को चाहिँ के छ हजुरको भने अर्को यो वर्षको राजा बृहस्पति छन् र मन्त्री मङ्गल ग्रह छन्। अनि अब देशको राशिदेखि वर्ष प्रवेशको समयमा बृहस्पति 12औं भावमा छन् अनि मङ्गल चाहिँ अष्ट बुधसँग छन्। अनि देशको वर्ष लग्नको प्रवेशको 8औं भावमा ग्रहण योग बनाएर चन्द्रमा राहु छन्। आर्थिक रूपले जर्जर भन्ने वर्ष हो यो, आर्थिक सङ्कट ठुलो पर्छ।
ए
अनि अर्को के छ, देशको राशिदेखि दशममा केतु अनि हजुरको चाहिँ चौथा राहु बस्छन् भनेपछि चौथा राहु बस्छन् र अहिले यतिखेर प्रवेश गर्दै गर्दा पनि ग्रहण योग बनाएको छ देशको चतुर्थ भावमा। यसले चाहिँ के गर्छ भने आन्तरिक विवादहरू बढी बढाउन सक्ने सम्भावना हुन्छ। दशम भनेको चाहिँ राज्य सत्तालाई चाहिँ प्रतिकूल प्रभाव पर्न सक्छ केतु बसेको हुनाले। अनि अब वर्षको राजासँग ज्योतिषशास्त्रको हिसाबमा के भनिन्छ भने वैदिक सिद्धान्त अनुसार चाहिँ राजासँग कुनै पनि अधिकार हुँदैन। राजा केवल एउटा प्रतीक र जायज नाजायज भएको कुरामा मन्त्रीलाई सुझाव दिने मात्रै काम हुन्छ। र यस वर्षको राजा बृहस्पति धर्माधिपति, शिक्षाधिपति, नैतिक इमान, सत्यनिष्ठा र स्वधर्मप्रतिको चाहिँ वफादारिता चाहिँ बृहस्पतिले निर्वाह गर्ने हुन्छन्।
भनेको त्यो राष्ट्रपतिको रूपमा बुझौँ अहिले,
त्यसलाई हामी छोडिदिउँ, योतिर नजाउँ।
होइन? त्यसलाई त्यसरी बुझाउनु त पर्यो, जनतालाई बुझाउनु पर्यो।
जनतालाई बुझाउँदाखेरि चाहिँ के बुझाउँ भने कार्यकारी अधिकार चाहिँ पूर्ण रूपमा मन्त्रीसँग हुन्छ,
भनेको त्यो अहिले प्रधानमन्त्री बालेनसँग, त्यो भनेको मङ्गलको रूपमा देखियो।
त्यो चाहिँ मङ्गलसँग छैन।
आफै मङ्गल एउटा आक्रामकता, जोस,
मङ्गल फेरि मङ्गलको तिनवटा कुरा छ हजुरको। मङ्गल फेरि कस्तो अवस्था छ भने बृहस्पतिको घरमा शनि मङ्गल एकै ठाउँमा छन्।
न्यायकारक ग्रह पनि भयो, आक्रामक ग्रह पनि भयो।
न्यायकार अर्को छ त्यहाँ कुरा हजुरको के भने शनि चाहिँ राष्ट्रिय सैन्य सुरक्षा संयन्त्रभित्रको अधिपति हो अनि आन्तरिक सुरक्षाको अधिपति चाहिँ मङ्गल हो, दुवैसँग हतियार हुन्छ।
ए ए ए
अनि अर्को के छ भने अब देशको अथवा देश बलियो अथवा देशमा सुशासन हुनलाई तिनवटा चित्त अनिवार्य हुन्छ होइन।
त्यसलाई अर्को कोणबाट पनि न्यायपालिका हाबी हुने कि कार्यकारी हाबी हुने भन्ने पनि अर्थ राख्ला, राख होइन?
राख्छ राख्छ पक्कै राख्छ राख्छ, अलिअलि शनि र मङ्गल मात्रै छैन, त्यहाँ बुध पनि छन्, त्यहीँ छन्, निच छन्।
शनि र मङ्गलको कुराले गर्दा बृहस्पति चाहिँ बुध पनि छन्। ए
अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने न्यायाधिकारी ग्रह जो छ त्यो चाहिँ वर्षारम्भको समय वर्ष लग्नदेखि 12औंमा छन्, मुद्दा मामिला झगडा आदि थानमा भने देशको राशिदेखि 8औं भावमा छन्।
ए
यसले अर्थतन्त्रलाई पनि समस्या पार्छ र राज्य सञ्चालकमाथि चाहिँ नि न्यायालयको अङ्कुश पनि आउन सक्ने हुन्छ।
ए भनेपछि न्यायालय र सरकार बीचको सम्बन्ध समानान्तर रूपमा जान सक्ने सम्भावना छैन
अनि यो जेठको 18 गतेसम्म, त्यसपछि त बृहस्पति सर्छन् नि त।
18सम्म। त्यसपछि राम्रो छ फेरि।
त्यसपछिको अवस्था केही अहिलेको तुलनामा सहज हुन्छ, तर यसलाई हामीले वर्षभरि जोडेर हेर्दाखेरि आन्तरिक कलह र राज्यस्थानमा केतु देशको बसेको हिसाबले हेर्दाखेरि आगामी मङ्सिर 19 सम्म, किनभने त्यहाँसम्म चाहिँ राहु र केतु चौथा र दशौँ भएर बसिराखेका हुन्छन्।
ए ओके, म यो क्षेत्रगत क्षेत्रगत रूपमा डिटेलमा कुरा गर्छु गुरुदेव। त्योभन्दा अगाडि चाहिँ अब नेपाल भन्ने देशको राशि ना ने आदि इत्यादि भइसकेपछि त सम्भवतः वृश्चिक राशि होला होइन, मलाई जहाँसम्म लाग्छ।
हजुर हजुर
म त फेरि यसको जानकार होइन, अज्ञानी नै छु, तपाईँले यसलाई बताइदिनु होला।
ठिक छ ठिक छ,
राशिका हिसाबले हेर्ने भने हामी वृश्चिक राशिबाट नेपालको राशिफल हेर्ने होला वा अरू कुनै विधि छ यसको?
हजुर हजुर छैन।
कसरी हेर्छौँ हामी नेपाल देशको राशि कसरी हेर्छौँ?
यहाँनिर यस्तो एउटा कुरा हामी के बुझौँ भने होइन विवाद गर्ने त अब विवादको लागि विवाद गरेर विवादपछि संवाद हुन्छ।
यसमा पनि विवाद रहेछ फेरि, केबाट हेर्ने भन्ने।
बौद्धिक समाजमा, भाँडो समाजमा चाहिँ विवादै मात्रै भइरहन्छ, त्यसलाई हामीले त्यति पनि टाउको नदुखाउँ। मुख्य हामीले के बुझ्न जरुरी छ भने नेपाल इतिहासमै थियो। यहाँ कसैले गोर्खा भन्ला, कसैले पृथ्वीनारायण शाहले भन्ला, त्यो त के गर्दै हो भने टुक्रेको नेपाललाई एकीकृत बनाएर पृथ्वीनारायण शाहले गोर्खाले राज्य गरेको छ, नेपाल देश है भनेर जोडिदिया हो। त्यस कारण देशको कुनै एउटा निश्चित वर्ष हुँदैन, किनभने ग्रह गोचरको हिसाबमा ज्योतिषशास्त्र मानिस जीवनमा विभाजन गर्दाखेरि 120 वर्ष जोडिएको छ।
हजुर।
देशको आयु त 120 वर्ष हुँदैन। त्यसले गर्दाखेरि यो कालान्तरसम्म अनन्तकालसम्म जहिलेसम्म रहन्छ रहँदा त्यो नेपाल देश रहन्छ, त्यो हिजै थियो फेरि। अनि पृथ्वीनारायण शाहभन्दा अगाडि नभएको होइन नि त नेपाल।
ओके।
अनि पृथ्वीनारायण शाहले त नेपालमा ल्याएर जोडिदिएको हो त होइन। यहाँ त हजुरको चाहिँ नि कैयौँ शताब्दीदेखि 5औँ शताब्दीको राजा मानदेवको कुराहरू छन्, त्योभन्दा अगाडि अझ ईसापूर्वका कति कुराहरू छन्, अब किराँतकालहरू अझ त्योभन्दा शून्य शताब्दीतिरका कुराहरू छन्। त्यो सबै बेला यो नेपाल थियो। त्यसकारण चाहिँ यसलाई नेपालको विकल्प हो जस्तो लाग्दैन।
त्यसमा तपाईँहरूले राशि हेर्ने वृश्चिक नामबाटै हो।
नाम नेपालबाट हेर्ने हो
त्यसमा देशको राशि पहिले अलिक, यो त अमूर्त चिज भयो फेरि होइन?
होइन, देशको राशि वृश्चिक भयो।
ओके, त्यस हिसाबले के हो त तपाईँले नेपाल देशको राशिका आधारमा देशको अवस्था के छ ओभरअलमा?
त्यही त म भन्दैछु नि।
ओभरअलमा अघि तपाईँले एक शब्दमा भन्दा राम्रो छैन भन्नुभयो।
ओभरअलमा अब हामीले एउटै शब्दमा हेर्ने हो भने राम्रो छैन, तर फेरि यसलाई चिरफार गरेर हेर्नु भने राम्रो छ।
ओके, अघि तपाईँले भन्दा भन्दै भन्नुभएको छ काल सर्प योग परेको छ त्यहाँ, हो केतु र राहुको बिचमा अरू ग्रहहरू आएका छन् भनेपछि, तर केतु र राहुले डोर्याउने भन्दा पनि त्यहाँ उच्चो भएर कुन ग्रह रहेको छ त्यसले चाहिँ ती ग्रहलाई डोर्याउने भन्छ होइन?
6 वर्ष प्रवेशमा राहुको बिचमा सबै नौवै ग्रह आउँछन्। अनि यहाँ यस समयमा उच्च ग्रहहरू त वैशाखमा जहिले पनि सूर्य उच्च हुन्छन्।
हजुर, भनेपछि सूर्यको नेतृत्वले त त्यो राहु र केतुको प्रभावलाई कुनै अर्थ राख्छ?
हाम्रो होइन राख्छ राख्छ राख्छ, किनभने सूर्य उच्च जहिले पनि वैशाखमा हुन्छन् नै।
राख्छ?
तर हामीले के बुझ्नुपर्छ भने थायी शक्ति हेर्नुपर्छ।
ए
ग्रहमा थायी शक्ति भनेको नक्षत्र हो। उच्च भए पनि सूर्य खासै बलियो हुँदैनन्, किनभने सूर्य चाहिँ केतुको नक्षत्र हुन्छ। जहिले पनि मेष राशिमा सूर्य प्रवेश गर्दाखेरि चाहिँ वर्षारम्भ हुन्छ।
र मेष राशिको प्रथम चरणदेखि 13-20 डिग्रीसम्मको अवस्था केतुमै हुन्छ सूर्य।
नक्षत्रको प्रभाव पार्न सक्छ।
नक्षत्रको प्रभावमा विशेष गरेर म यहाँलाई निवेदन गरौँ भूपाल सर, यस वर्ष तीनटा ग्रह शनि वर्ष लग्नमा भाग्यस्थानमा छन्, देशको राशिदेखि पाँचौँ भावमा छन् र तीनटा प्रभावशाली ग्रहहरू शनिकै नक्षत्रमा छन्।
ए
त्यसकारण देशप्रति अन्तरात्माले समर्पित व्यक्तिलाई पर्याप्त बल दिन्छ ग्रहले त छदमबेसीहरूलाई सिद्ध्याउँछ। त्यसमा त जानु पर्दाखेरिको द्वन्द्वले न्यायकारक मात्रै भएन, किनभने यहाँ हजुरको के छ भने मङ्गल स्वयं राजा नै शनिको नक्षत्रमा छन्।
न्यायकारक ग्रह भएकोले।
अनि हजुरको चाहिँ बुध जो अर्थतन्त्रको मालिक, तिनवटा चिज नै हुन्छ, अर्थतन्त्रको मालिक जो हो बुध, त्यो को छ कसको नक्षत्रमा? शनिको नक्षत्रमा छ। त्यसपछि अर्को के छ भने अब सप्तमाधिपति कूटनैतिक क्षेत्रको मालिक पनि शनि, पश्चिमाधिपति शनिकै नक्षत्रमा छ र पश्चिमाहरू बढी हाबी हुन्छन् र उत्तर दक्षिणहरूको चाहिँ आक्रमण हुन्छ र चाहिँ राज्य सञ्चालकलाई विभिन्न खालका चाहिँ तनावहरू त्यहाँ सिर्जना हुन सक्छन्। अनि अर्को फेरि म यहाँलाई फेरि यहीँ थपिहाल्नु निवेदन, फेरि अर्को दुईटा ग्रह चाहिँ अनि बृहस्पतिको नक्षत्रमा छन्।
ओके, त्यसो भए ठिक छ। अब म प्लट अब तपाईँहरूले हेर्ने टेक्निकली र यसको व्याख्या गर्ने विधिको बारेमा पनि फेरि आफ्ना आफ्ना शैली र आइडियाहरू छन्, त्यो फेरि अर्को विवादको विषय बन्न सक्ला। म त्यहाँ टेक्निकल्ली माइक्रो लेभलमा छिरिनँ। अब मलाई म्याक्रो लेभलमा प्लट गरेर बुझाउनुहोस्। जस्तो वर्ष 2083 को ओभरअलमा यो देशको सम्पूर्ण नीतिलाई गाइड गर्ने राजनीति, त्यसको मात्रै कुरा गरौँ र त्यसमा पनि खास गरी बहालवाला प्रधानमन्त्री बालेन्द्र शाह बालेनको कुरा गरौँ। उहाँका कुण्डलीहरू पनि कति छ्यासम्यास रूपमा सार्वजनिक भइरहेका छन्। उहाँको ग्रह गोचरीय अवस्था हेर्दाखेरि प्रधानमन्त्री बालेन, कैयौँले त डार्क इनर्जीमा विश्वास गर्नुहुन्छ भन्ने लालछना पनि लगाइदिरहेका छन्, कालैमा बढी विश्वास देखिन्छ पनि, शनि प्रभावी भएर हो कि भन्ने खालका पनि अड्कलबाजीहरू छन्। उहाँको ग्रह गोचरीय अवस्था के छ त्यसबाट प्रारम्भ गरौँ।
अब यस्तो छ
उहाँ प्रधानमन्त्री हो, कार्यकारी अधिकार उहाँसँग छ,
बुझेँ, उहाँसँग कार्यकारी अधिकार छ एउटा कुरा त, अर्को कुरा त मुख्य कुरा त के छ भने उहाँसँग अहिले यतिखेर भन्नुपर्दाखेरि जनाधिकार पनि छ। जनाधिकार यस्तो छ कि यो जनविश्वास, जनाधिकार र जिम्मेवारी र उहाँको लागि यो चुनौती विशाल छ हैन। अब कुरा के रह्यो भने अब सार्वजनिक केही ठाउँमा भएका छन् कुण्डलीहरू जसमा वृक्ष राशि भनिएको छ। इतिहासमा त्यस्तो एउटा एकदम प्रभावशाली व्यक्ति भएको इतिहास छैन। उहाँ नै पहिलो हुनुभयो भने अचम्म आठौँ आश्चर्य होला। वृक्ष राशिका मान्छेहरू जस्तै शक्तिशाली बनेका मकर राशिका मान्छेहरू छन्, सिंह राशिका छन्, मकर राशि त बाक्लै छन् कि, जस्तो चाहिँ पृथ्वीनारायण शाह हुनुहुन्छ, त्यसपछि तपाईँको चाहिँ पूर्व प्रधानमन्त्री दुईवटा अहिले जो पीडित हुनुहुन्छ उहाँहरू दुइटै मकर राशि, शेरबहादुर देउबा, अनि त्यसपछि खड्गप्रसाद ओली, अनि त्यसपछि अब मन्त्री परिषदको अध्यक्ष कहाँ अब अदालतबाट आएर हुनुभएको खिलराज रेग्मी, अनि अन्य होला मैले हेरेँ कि म यति बाक्लै छन् भनेपछि अरू पनि होलान् होइन।
सिंह राशिका छन्, खिलराज रेग्मी। हजुर
तर वृक्ष राशिमा पनि नहुँदै नभएका त होइन होला, तर त्यस्तो बिना प्रभावशाली भएको देखिन नम्बर 1।
हजुर
नम्बर 2, अब मानिसहरू अब जस्तो कस्तो छ भने कतिपय मान्छेहरूले शेरबहादुरको बारेमा भनिरहँदा उहाँको चाहिँ कुम्भ राशि भनेर शेरबहादुर नाम त्यही हुन्छ भनेको पनि कुनै समय म सुन्थेँ।
हजुर
अब बालेन्द्र शाह भन्ने हिसाबको नामले कसैले वृक्ष राशिको चिन्ह बनाएको हो अथवा उहाँको जन्मकुण्डली सही हो, म उहाँसँग चिनजानको मान्छे पनि होइन, भेटघाटको मान्छे पनि होइन र उहाँको भरपर्दो कुनै गुरु ज्योतिषहरूबाट मैले प्राप्त गरेको पनि छैन। मलाई एउटा मान्छेले अमेरिकाबाट यो कुण्डली भनेर चुनाव भइकन कसैले पठाएको थियो।
हजुर
त्यो कुण्डलीमा चाहिँ उहाँले त्यो कालो वस्त्र लगाउनु पर्ने आधारहरू चाहिँ त्यस्तो बिना देख्दिनँ मैले, किनभने उहाँको त्यस्तो शनिलाई बल पुर्याउनु पर्ने केही पनि अवस्था छैन।
हजुर
बरु उहाँले पुर्याउनु पर्ने बल त उहाँको ग्रहलाई चाहिँ नि शान्तिको रूपमा प्रयोग गर्ने वस्त्र लाउनु थियो भने त उहाँले त निलो लाउनु पर्थ्यो, ध्वासे खालको लाउनु पर्थ्यो, अथवा कालोमा ध्वासे लाउनु भएको छ कि त्यो म बुझ्दिनँ है।
हजुर।
अब मैले त अब टेलिभिजनमा देख्ने भेटेको छैन। कालोमा पनि अलिकति खैरो मिसेको लाउनु भएको छ भने त्यो चाहिँ बरु उहाँले हुनसक्छ कस्तो लाउनु भएको छ हजुरहरूलाई थाहा होला पत्रकार मित्रहरू।
दौरा सुरुवालमा त अलिक ध्वासे ध्वासे लाउनु भएको छ।
ओहो, ध्वासे लाउनु भएको छ भने चाहिँ उहाँले त्यो केतु उहाँको दशममा हुन्छ, उहाँको पठाएको कुण्डली अनुसार त्यो कुरा ठिक हो।
हजुर हजुर
निखुर कालो हो भने चाहिँ त्यो शनिको ड्रेस हो ज्योतिषमा।
हजुर
तर अर्को महत्त्वपूर्ण कुरा के छ भने इस्लाम तन्त्रहरूमा पनि काला वस्त्रहरू प्रयोग गरिन्छ।
हजुर
अनि हाम्रो देवी साधनाको मध्ये एक नाम धुमावतीमा पनि कालो वस्त्र प्रयोग गरिन्छ। अनि अब अघोर तन्त्रमा पनि गरिन्छ र भैरव भैरवीहरूको आदि साधनामा पनि गरिन्छ।
हजुर।
अब उहाँप्रति एक प्रकारको विशाल जनविश्वासमा उहाँ साधक पनि हो कि उहाँको रुचि पनि हो कि व्यक्तिगत जिन्दगीमा एउटा त सामान्य मान्छेको पनि सभ्य समाजमा टीका टिप्पणी गरिन्न भने यसको देशको सर्वोच्चता पदमा प्राप्त गर्नुभएका सम्मानित प्रधानमन्त्री
गोचरी अवस्थाले के देख्छ? हाम्रो प्रधानमन्त्री कति बलियो देखिन्छ?
अब
जनादेशले बलियो देखियो, गोचरी अवस्थाले उहाँ त्यही राशि त्यही कुण्डली हो भने उहाँ कति बलियो देखिन्छ, के हो त अवस्था?
उहाँको लागि पर्याप्त चुनौतीको सामना गर्नुपर्छ।
हजुर।
अलिकति पनि चुक्नुभयो भने मुक्सिरसम्म जेठको 18सम्म पनि अप्ठ्यारो हुन्छ, मुक्सिरसम्म पनि धेरै गाह्रो हुन्छ। किनभने कालसर्पयोगभित्र भएको सत्तारोहण पनि त्यहीभित्र भएको छ कि
चैतको 13।
चैतको 13मा पनि कालसर्पयोग नै छ।
ए
अनि अर्को चाहिँ के छ भने हजुरको चाहिँ सत्तारोहण पनि त्यही समयमा छ अनि देश नै पनि अप्ठ्यारो स्थितिमा छ। देश अप्ठ्यारोमा हुने बित्तिकै त देशको प्रमुखलाई अप्ठ्यारो पर्ने भइगयो।
हजुर।
अनि अर्को मुख्य कुरा के छ भने राजा मङ्गल छन् र वर्षारम्भको वर्ष 5वटा मङ्गलबार परेको छ यसपालि।
ए
अनि अब मङ्गल भनेको चाहिँ कस्तो भने अब राज्य सत्ता त हामीले इतिहास हेरेर पनि बुझ्यौँ, देख्यौँ पनि र नियम पनि त्यही हो नि त।
हजुर
अब सुरक्षा संयन्त्रले चाहिँ साथ दिएन भने त फेरि त राज्यबाट त बहिर्गमन हुनुपर्दो रहेछ।
हजुर।
अब भन्दाखेरि चाहिँ अब बृहस्पतिको घरमा बसेको मङ्गलले राष्ट्रहितमा काम गर्यो, धर्महितमा काम गर्यो र हजुरको चाहिँ नि सन्तुलित कूटनीतिमा काम गर्यो भने पूर्ण रूपमा सहयोग गरे हुन्छ। नभए त ऊ त अधिकार लिने गरा हो नि त मङ्गलले।
गरो भनेपछि यहाँ के हुन्छ त? उसले टेर्छ कि टेर्दैन यो दुईटा?
त्यही त उहाँ राष्ट्रहितमा गर्ने मान्छेलाई टेराउँछ, बृहस्पतिले आदेश दिन्छ नि त सेनालाई। हामी त ग्रहको आधार भन्ने हो, तर अब भनाइको राष्ट्रहित र गराइ अन्य छ भने त्यो चाहिँ फेरि ठुलो भयावह स्थिति आउँछ, उहाँलाई पनि फेरि पुरानैहरूको जस्तै स्थिति आउँछ।
बुध पनि त्यही घरमा छ फेरि।
बुध निच छ, त्यसले गर्दा अर्थतन्त्रले, मैले अघि यहाँलाई म निवेदन गरेँ नि, अर्थतन्त्र कूटनीति, कूटनीतिमै चाहिँ के छ हजुरको भने शनि ग्रह
हजुर हुन्छ, म कुटनीतिमा आउँछु गुरु। अहिले राजनीतिकै कुरा, खास गरी प्रधानमन्त्रीको देश अप्ठ्यारो हुँदा हुँदै पनि उहाँको ग्रह गोचरी अवस्थाले कति प्रभाव पारेर ठिकठाक पार्ने सम्भावना छ त?
सम्भावना चाहिँ उहाँलाई धेरै छ, अप्ठ्यारो धेरै छ, तर उहाँले सफलता प्राप्त गर्न सक्ने पनि धेरै छ।
धेरै छ। ए हजुर।
तर उहाँ यति निर्मम हुनुपर्छ कि नभए गाह्रो छ।
त्यो निर्ममताको कास्टिङ चाहिँ अब यसलाई ज्योतिषीय रूपमा तपाईँले व्याख्या गर्नु, घटनाको रूपमा, राजनैतिक घटनाको रूपमा म यसलाई इन गर्छु यहाँ। जस्तो निकै बलशाली ठानिएका पूर्व प्रधानमन्त्रीहरू र खास गरी त्यो बेलाका सत्ता इस्टाब्लिसमेन्ट फोर्सका नेताहरू त आजको दिनमा अप्ठ्यारो अवस्थामा छन्। त्यहाँनिर कुविचारको कुरा, व्यभिचारको कुरा, भ्रष्टाचारका विषय, यी कति चिजहरू अनुसन्धानको दायरामा आउँदैछन्, सम्पत्ति शुद्धिकरणको विषय छ। यसले कति पीडाबोध उहाँहरूलाई पार्दैछ र यो त्यो निर्मम हुने प्रक्रियाको सुरुवात बालेनको ग्रह गोचरले कति देखाइरहेको छ?
अब हेर्नुहोस्, एउटा कुरा म निरपेक्ष ज्योतिष भएर हजुरले मलाई दिएको चिना नै भन्ने हो भने उच्च मनोबलको लागि चाहिँ हजुरको चन्द्रमा पनि बलियो चाहिन्छ।
हजुर।
चन्द्रमा उहाँको मृत्यु भावमा छ, आठौँ, जस्तै राजा वीरेन्द्रको थियो होइन, उहाँ राजाहरू मध्येका इन्टेलिजेन्ट तर कमजोर राजा, किनभने उहाँ शासक बन्नु भएन, उहाँ सेवक बन्नुभयो राजा भएर पनि।
आठौँ। ए भनेपछि राजा वीरेन्द्र र उहाँको चिना बीच समानता पनि छ करिब एउटा।
छैन, त्यो त छैन। उहाँको तुला राजा वीरेन्द्रको तुला राशि हो, उहाँको वृख राशि हो, त्यहाँ मैले तुलना गरेँ। मैले भन्न खोजेको के भने चन्द्रमा कमजोर भयो, सामान्य छैन, चन्द्रमा उच्च आठौँ स्थानमा छ।
चन्द्रमा चाहिँ समानता देखेँ। हजुर।
उच्च आठौँ स्थानमा हुँदाखेरि चाहिँ आठौँ भाव त आय अर्थतन्त्रलाई र ऋण भाग रोगको भाव हो। त्यस कारण चाहिँ यस्तो चिनामा चाहिँ कहिले आकस्मिक कुनै रोगहरू आउने अनि एकदमै अर्थतन्त्रले अप्ठ्यारो पारेर आफै चाहिँ किम कर्तव्य विमूढ हुन सक्ने बनाउन सक्छ। फेरि अर्को कुरा के मैले निवेदन गरेँ भने त्यही प्रचार भएकै चिनाको कुरा गर्ने भने अब दशम भावमा त केतु छ। केतु भनेको केतुले चाहिँ नि सत्ताको पूर्ण अवधिलाई चाहिँ नि कायम राख्न दिँदैन। यो इतिहास र मा र अभ्यासमा पनि त्यही देखिएको छ।
ए भनेपछि 5 वर्ष यो सरकार नजान पनि सक्छ यदि त्यही चिन्ह सत्य हो भने।
जस्तै कृष्णप्रसाद भट्टराईको पनि दशममा राहु थियो कि उहाँ असल मान्छे भएर पनि राजनीतिमा सफल हुन पाउनु भएन, नसके नै पाउनु भएन भने अब आन्तरिक समस्याले नै उहाँलाई उडाइदियो।
भने दाउपेच षड्यन्त्रहरू
होइन, आन्तरिक भनौँ न, आखिर त त्यही भित्र काङ्ग्रेस, अब त्यही त त्यो त भइ नै हाल्छ।
त्यो आन्तरिक भनेको पार्टीभित्रको कि राजनीति, आन्तरिक राजनीतिको?
त्यो भित्रै आफ्नो भित्र आन्तरिक भित्रको पनि आन्तरिक, जस्तै राष्ट्रले अथवा त्यति बेलाको प्रारम्भ प्राचीन सत्ताले त कृष्णप्रसाद भट्टराईमाथि खेल खेल्यो नै, तर पार्टीभित्रै पनि त स्वर्गीय
ए आन्तरिक भित्रको नि आन्तरिक गिरिजा
प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको त्यहाँ घनीभूत चाहिँ षड्यन्त्र भयो नि त।
हो।
भन्नु खोजेको के हो भने आफ्नाले नै आफ्नो बनेर धोका दिन्छन्। चौथा स्थान
पार्टी सभापति रवि लामिछाने उहाँहरू बिचको एउटा आन्तरिक टसल त्यो देखिन सक्छ।
त्यो हुनसक्छ
षड्यन्त्र यो देखिने प्रक्रिया कहिलेबाट सुरु हुन्छ, के देखाउँछ त्यसले?
होइन। अब यो त हिजो भए हुनसक्छ, सुरुमै भए हुनसक्छ, कति कुरा देखिँदैन राजनीतिमा। राहु र केतु फेरि उल्टो गरेर चल्ने कुरा हो होइन।
गोचरीय अवस्थाले चाहिँ यो सुरुवातदेखि नै यो भइराखेको देखाउँछ,
मलाई लाग्छ सुरुदेखि नै छ
सुरुदेखि छ।
र यो भइरहन्छ।
भनेपछि दुई तिहाई यदि त्यो भयो भने दुर्भाग्य दुई तिहाईको अर्को एउटा सरकारले पनि पूर्णता नपाउने खतरा गोचरीय अवस्थाले देखाइरहेको छ, यदि त्यो सत्य हो भने
उहाँ कति चिरेर जान सक्नुहुन्छ मुङ्सिरसम्म, त्यो कुण्डली सत्य हो भने
मङ्सिरसम्म,
मुङ्सिरको 19 गतेसम्म
त्यस पछाडि फेरि नर्मल भएर जान्छ।
छैन। माघको हजुरको 1 गतेबाट चाहिँ फेरि राजा र मन्त्री दुइटै बक्रा हुन्छन्। राज्य सत्ता निर्मम भएर जानु खोज्छ, तर के भने गैर कानुनी तरिकाले। त्यसपछि अनि दलहरूका कुरा छोडौँ, फेरि नागरिक उठ्छ गल्ती गर्यो भने
माघ पछाडि गल्ती गर्यो भने त्यो सम्भावना पनि छ माघको
छ। अनि फेरि यो चाहिँ हजुर माघको 1 देखि चैत 13 हजुर
चैत 13सम्म। भनेपछि प्लट प्लट छ यो पनि,
प्लट छ। अब किनभने अहिले कार्तिक साउनको 15मा शनि वक्र हुन्छन्। तर जे होस् के हो भने यो अहिलेको ग्रह गोचर भन्दा पनि यहाँ सम्पूर्ण विधि विधानको सुरुवाती 79 को हो हजुर, 79 सालदेखि छ यो।
यो 79देखि छ, यो कहिलेसम्म कायम रहन्छ?
79देखि यो हजुरको यो चाहिँ अब यो अहिले 83 भयो होइन, 84 भरि कायम रहन्छ होइन।
हजुर 84 भरि।
अब म यहीँनिर अलिकति मलाई माफ गरेर मैले हजुरलाई रोकेँ।
अब
यसले प्रत्येक पलमा के गर्छ भने मै हुँ भन्नेलाई ठेगान लाउँदै जाने हो कि 79देखि हजुरले हेऱ्यो भने
79देखि 84सम्म यो प्रक्रिया उथल पुथलको प्रक्रिया रहिरह्यो
85 84। यो चाहिँ के छ भने उहाँलाई पनि के छ भने उहाँलाई यो एउटा अवसर दिया हो। उहाँले यसलाई सदुपयोग गर्नु भने उहाँ एउटा युगको हिरो हो।
युगको हिरो।
जन्मकुण्डलीमा जस्तै सप्तम भावमा बुधादित्य योग पनि छ, अन्तर्राष्ट्रिय सरसहयोग पनि प्राप्त हुन सक्छ।
ओके, म ठ्याक्कै त्यहाँ आउन खोज्दै थिएँ कुटनीतिमा।
अब
कुटनीतिको अवस्था के देखिन सक्छ?
कुटनीतिमा चाहिँ यस्तो छ हजुरको के छ भने अब हामीले ग्रहहरूलाई एउटा एउटा विभाजन गरेको छ। पश्चिमाधिपति भनेर शनिलाई मानेको छ, दक्षिणतिरको अधिपति भनेर हजुरको चाहिँ मङ्गललाई मानेको छ र राहुलाई पनि नैऋत्य दक्षिणै भनिन्छ। अनि वर्षारम्भको समयमा काल सर्पयोग छ। वर्तमान सत्तालाई दक्षिणतिरबाट अलि दबावहरू बढी आउँछन् अनि पश्चिमाहरू सक्रिय हुन खोज्छन् र हजुरको चाहिँ उत्तरतिरका पनि आफ्नै खालका समस्याभित्र छन्। र कुटनीति हाम्रा स्वार्थले होइन, र सम्माननीय बालेन प्रधानमन्त्री बालेनज्यूको स्वार्थले होइन, उहाँले प्रक्रिया मिलाउन खोज्नुभयो भने अहिलेको ग्रह बनावट र मेरो अध्यात्म चिन्तनले चाहिँ के भन्छ भने नेपालको लागि यो स्वर्णिम युग निर्माण गर्ने वर्ष हो। उहाँले त्यसलाई उपयोग र अनुसरण गर्नुभयो भने उहाँ एउटा युगको सर्वश्रेष्ठ हिरो बन्नुहुन्छ। र हाम्रो मायाले होइन, यी सबै जति हामीलाई प्रभाव पार्ने कूटनैतिक क्षेत्रहरू छन् उनीहरूको बाध्यात्मक र तनावपूर्ण अवस्थाले हामीलाई यतिखेर सघाउनु उनीहरू बाध्य छन्। त्यो स्रोत उहाँले जम्मा गर्नु भने उहाँ पनि हिरो हुनुहुन्छ, नेपाली सबै हिरो हुन्छन्। तर नेपाल त अघि बढ्छ नै बढ्छ, कसैले रोक्न सक्दैन।
चलाखै पूर्ण यहाँ चाल चल्न मूल कुरो त्यो रह्यो।
गर्नु उहाँ चाहिँ अघि बढ्ने कि नबढ्ने, नेपाल अगाडि बढ्छ, बढिसक्यो। 79देखि हजुर हेरौँ कति समय हजुरसँग कुरा भयो, कति समय भएन, रेडियोमा हामीले जे कुरा गऱ्यौँ 79देखि के छ त भन्दा प्रत्येक वर्ष हेरौँ हामीले कसो छ भने यी साम्राज्यवादी सोच भएकाहरूलाई क्रमशः परीक्षण गर्ने, ठेगान लाउने। अब अस्ति त बेहालतै गरिहाल्यो 82मा आइपुग्दाखेरि। अब यो अहिलेको जुन जे जति कुराहरू छन् यो त के भने यो 82कै अवशेष हो नि त। यो 82ले निर्माण गरेको यो एउटा चाहिँ नि राष्ट्र निर्माण गर्ने शक्तिको उदय बनाउने ग्रह 82मा थियो। त्यसले चाहिँ नि उहाँलाई त्यो अवसर दियो। उहाँले त्यो अवसरको सदुपयोग गर्नुभयो भने उहाँ यो एउटा युगान्तकारी व्यक्ति हुनुहुन्छ। उहाँले चाहेसम्म अर्को दुई चार पटकसम्म बस्न सक्नुहुन्छ, होइन भने उहाँलाई पनि छोडेर समय अगाडि बढ्छ, देशलाई चाहिँ रोक्न सकिन्न अब। र अब धार्मिक नाममा र प्रजातन्त्रको नाममा व्यक्तिगत स्वार्थ लुट्नेहरूले चाहिँ सपना नदेख्दा हुन्छ।
त्यो चाहिँ अन्त्य भयो, धार्मिक र प्रजातन्त्रको नामको अन्त्य भयो।
त्यो चाहिँ अन्त्य भयो। नामको चाहिँ कामको धार्मिक छ,
ए ओके, नामको चाहिँ अन्त्य भयो।
किनभने बृहस्पति त धर्माधिकारी हो, तर यहाँ त धर्मको त नाम न हो, काम त धार्मिक गरे होइन नि त।
ओके, अब खास गरी हिजोको मैले अघि सोधेको थिएँ, त्यो तपाईँले छुटाउनु भएको छ जवाब दिन। हिजोको सत्तामा रहेका केन्द्रका पात्रहरू जो आजको दिनमा कता कता पीडा बोधमा हुनुहुन्छ, उहाँहरूको यो अवधि कति चल्छ वा अबको उहाँहरूको यो चलिरहने भयो
हजुर, जेठ जेठ 18सम्म त पक्कै चल्छ।
जेठासम्म कति खेप्नु पर्ने हो खेपिरह
तिनवटा तिनवटा पूर्व सम्माननीय प्रधानमन्त्रीज्यूहरूको तिनैजनाको जेठ 18सम्म खराब छ।
भनेको त्यो प्रचण्डजीको, ओलीजीको, देउवाजीको त्यो खराब भन्नाले कुन तहको खराब हो उहाँहरूको पर्टिकुलरली कुनैजनाको?
हजुर, अब यस्तो छ, हजुरको छैटा बृहस्पति छ शेरबहादुरज्यूको र खड्गप्रसाद ओलीको, त्यसले शत्रु वृद्धि भन्छ। अनि 12औं बृहस्पति छ पुष्पकमल दाहालज्यूको, त्यसले चाहिँ राजकाज सम्बन्धी मुद्दा मामिला र राजबन्दी भन्छ। अनि अर्को के छ भने आठौँ केतु छ के अरे शेरबहादुर देउवाको र ओलीको राशि त एउटै हो नि त, खड्गप्रसाद ओलीको।
शेरबहादुर देउवा।
त्यो आठौँ केतु अब भनेको चाहिँ त्यसले के गर्छ भने अब शत्रु वृद्धि मात्रै गर्दैन, रोग पनि बढाउँछ। र अर्को द्वितीय स्थानमा राहु वक्र भएर बस्यो भने राहु जहिले वक्र हुन्छन्।
उहाँहरू फेरि राजनीतिमा हाबी भएर आउने सम्भावना कति रहन्छ?
एकैछिन मैले एकदम कम देख्छु, कम देख्छु।
कम।
राजनीतिमा असम्भव केही पनि हुन्न, तर के छ भने अब दुईटा तिनवटा कुराहरू छन्। अहिले तत्काल उहाँहरूलाई ग्रहले साथ नदिइरहेको बेला र अनि उमेर घर्किँदै गइरहेको बेलाले सबै कुरा मिल्दोजुल्दो छ, कम सम्भावना छ।
ए अब सामाजिक वृत्तमा वर्ष 2083 कस्तो रहन्छ?
सामाजिक वृत्तमा भन्दा त अब देश नै अप्ठ्यारोमा छ, उतार चढाव आउँछ, अर्थतन्त्र कमजोर छ, सुरक्षा संयन्त्रहरू के अरे किम कर्तव्य विमूढ छ, अब कुटनीति क्षेत्रहरू चाहिँ हस्तक्षेपकारी हुन्छ भनेपछि त
कर्मचारी प्रशासन पनि त्यही सामाजिकमा जोडौँ।
कर्मचारी प्रशासनमा मङ्गल राजा हुँदाखेरि चाहिँ प्रशासनिक संयन्त्र नीतिगत निष्ठावान कर्मचारीहरू अत्यन्त सक्रिय हुन्छन्। त्यसको सदुपयोग गर्न सक्यो भने राज्य सञ्चालन गर्नेहरूका लागि अत्यन्तै सकारात्मक सन्देश जान्छ। मङ्गल र बृहस्पति दुईटा हुँदा चाहिँ नैतिकवानहरू राष्ट्र निर्माणका लागि कर्मचारी संयन्त्रले पूर्ण रूपमा साथ दिन्छ यदि उहाँहरूको हस्तक्षेप भएन भने। किनभने सोलो डोलोमा हेरेर सम्पूर्ण कर्मचारी संयन्त्रलाई चाहिँ ज्योतिष पर्छ कि पर्दैन, खराब मान्छेसँगै राम्रो मान्छेलाई जोडिदिनु भएन भने चाहिँ सक्षम योग्य मान्छेहरू चाहिँ एकदम अग्रसर भएर आउँछन्।
अब उथल पुथलको कुरा गर्दा हुन त वर्ष सम्बन्ध नै तपाईँले रौद्र कुरा गर्दै हुनुहुन्थ्यो अघि होइन?
हजुर,
उथल पुथलको कुरा गर्दा चाहिँ जेल नेल काण्ड घटना यस्तो पाटोबाट हेर्दा के देखिन्छ 83?
होइन मुद्दा मामिला झगडा जेल नेल आन्तरिक कलहहरू
एकदम भिआइपी मान्छेहरूको तपाईँको देहवसानका पाटादेखि लिएर अनेक आउँछन् नि त, यसमा विपत्तिका कुराहरू जोडिएर आउँछन्, यस्तो पाटो के रहन्छ?
अब
यो उथल पुथलको हिसाबले यो पाटोबाट के छ?
छ कालसर्प योगको मतलब नै त्यही हो कि हजुरको चाहिँ सोच्दै नसोचेका अप्रिय र राम्रा र नराम्रा दुवै खालका घटना घट्ने खालका योग हुन्छन्। एक दोस्रो कुरो राज्य रहने ग्रहण योगमा भएको छ। अर्को देशको राशिदेखि चौथा दशौँमा केतुसँग वर्ष प्रवेश भएको छ। यी सबै कुरालाई जोड्दाखेरि सबै कुराको परिणाम चाहिँ राम्रो हो, तर असहज परिस्थिति आउँछ। धेरै मैहु भन्ने व्यक्तिहरू जेल नेल जान सक्छन् र त्यस्तै गरी अब कसैको चाहिँ अब निधन हुनसक्छ प्रभावशाली व्यक्तिको।
दुर्घटना, घटना, विपत्ति यो पाटो
दुर्घटनाहरू हुन्छन्। अब किनभने चन्द्रमा राहु एक ठाउँमा बस्ने बित्तिकै त मन भरङ्ग हुन्छ, मन भरङ्ग भएपछि मान्छेले जे पाए त्यही गर्छ, दुर्घटना भइहाल्छ नि। बेला दुर्घटनाको त अब सम्भावित नजिकै हुनसक्छ,
ए त्यो सम्भावना
किनभने मङ्गलसँग आगोको सम्बन्ध रहन्छ। मङ्गल र शनि एकै ठाउँमा बस्छन् वर्ष आरम्भमा, जसले गर्दाखेरि चाहिँ हजुरको आगामी वैशाख 28 सम्म त्यस्तो खालको अप्रिय घटनाहरू घट्न सक्छ।
जोखिम छ, घट्न सक्छन्।
हजुर,
विपत्तिको हिसाबले के छ यो वर्ष?
भूकम्प मङ्गलको जमिनसँग सम्बन्ध रहँदाखेरि अब भूकम्पको सम्भावना पनि हुन्छ।
ए
अर्को आगलागीको बढी सम्भावना हुन्छ।
बाढी पहिरो यस्ता विपत्तिको
अब बाढी पहिरो चाहिँ बृहस्पति घरमा बसेको शनि हुँदाखेरि अब सामान्यतया हाम्रो भूबनावट र एउटा मौसमको हिसाबले भन्दा त्यस्तो एकदमै भयावह चाहिँ नहुनुपर्ने हो, नहुनुपर्ने
यसपटक हुँदैन, तुलनात्मक रूपमा कम हुन सक्छ।
होइन। अब सामान्यतया प्राकृतिक जुन सदा सर्वदा हुने कुरा बाहेकका त्यस्तो अप्रिय र अकस्मात त्यो क्षेत्र चाहिँ नपर्ला भन्ने।
न्यायिक क्षेत्रको अवस्था के हुन्छ?
न्यायिक क्षेत्र निकै उतार चढावमा जान्छ, आक्रामक हुनसक्छ।
आक्रामक हुन सक्छ।
त्यसले लय समातेकै अवस्थामा रहन्छ कि त्यसलाई कुनै दबाब प्रभाव
अहिले शनि बृहस्पति घरमा छन्, अनि फेरि वर्षभरि बस्छन्। बिग्रेको न्याय क्षेत्रलाई सम्हाल्ने प्रयास हुन्छ, अरू बिगार्ने प्रयास हुन्छ, त्यही द्वन्द्वमा चाहिँ एक कदम अगाडि बढ्न सक्छ न्यायालय।
न्यायालय हुन त गुरुदेव, अब यो कैयौँ ज्योतिषहरूले गरेका पूर्वानुमान र अड्कलबाजीहरू मिलेका र नमिलेका सन्दर्भहरू छन्। फागुन 21 चुनावकै सन्दर्भमा हर हालतमा कुनै हालतमा हुँदैन भन्ने सम्मका ग्यारेन्टीहरूका कुरा सुनिन्थे। चुनाव त भयो फेरि,
किन हजुरको अगाडि छ नि एउटा हुँदैन भन्ने म पनि हो, त्यसमा कुनै आपत्ति छैन।
तर भयो।
फेरि एउटा कुरा के हो भने हामीले चाहिँ कस्तो हुन्छ भने हाम्रो समाज नै यस्तो निर्मम छ, गुणदोषको आधारमा मूल्याङ्कन गरिँदैन कि।
हजुर।
एउटा कुरा बिग्रियो भने 98 कुरा सही छ भने पनि अनि ज्योतिष चाहिँ ठग हुन् फटा हुन् भनेको छ। अनि फेरि ज्योतिष भगवानै त होइन नि। अब म यहाँसँग मैले सामान्य टेलिभिजनमा त माफी मागिसकेँ, मेरो अलिकति अभ्यास कम भएछ, अलिकति म मनोभावनामा बगेछु। किनभने म 2082 को सुरुवातीको बारेमा मैले भनिराख्नु पर्दैन, यहाँहरू जानकार हुनुहुन्छ होला। तर त्यो बिचमा म विदेश गएँ, अनि त्यो आइपुग्दाखेरि चाहिँ कसो भने म अलिकति यो भावनात्मक रूपमा पनि बगेँ, अब अलिकति कमी पनि भयो, त्यसलाई स्वीकार्नुपर्छ। त्यसरी के अरे चुनाव हुने सम्भावना कम छ भनेकै हो, चुनाव हुनुपर्छ नि भने हो, कम छ पनि भने हो। अब भएन त अब के भयो त भने मतलब कतिपय विश्लेषकले नि भने हो नि, होइन र? अनि सयका सय त मिल्दैन नि त, कहिलेकाहीँ तलमाथि पर्न सक्छ, अध्ययनको कमी पनि हुनसक्छ। त्यसलाई चाहिँ नि हामीले एकदमै उपेक्षा गरिहाल्नुपर्छ जस्तो मलाई लाग्दैन। गर्न पाइयो, आलोचना गर्न पाइयो, किनभने यो प्रजातन्त्र अथवा लोकतन्त्र जे भने पनि यसको सुन्दर पक्ष भनेकै त्यही हो, इमान्दारीपूर्वक भद्र शब्दमा गाली गर्न पाइयो, मलाई पनि गाली गर्न पाइयो। तर अनेक प्रकारका लान्छनाहरू लाएर यो समाज कति दिन जान्छ अगाडि भन्ने कुरा चाहिँ बढी चिन्तनको विषय हो कि
अब पूर्व महाराजमा पनि केही अभिलाषाहरू देखिन्छन् यो बेला। उहाँको वक्तव्य आयो नयाँ वर्षलाई केन्द्रित गरेर, देश प्रयोगशाला भयो, संवैधानिक जटिलताबाट निस्किनका लागि उपचार खोजौँ भन्ने आह्वान छ। उहाँको अलिअलि केही आशा छ, अभिलाषा छ, त्यो कति पुरा हुने देखिन्छ? त्यो तृप्ति
होइन। अब यस्तो छ हेर्नुहोस्, राजनीतिमा हामी सबैभन्दा पहिले के छ भने हामी अलिक पूर्वाग्रही बढी बन्यौँ कि भन्ने लाग्छ। हिजो उनलाई जान्छ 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 भन्ने बेला हजुर हामी सबै चाहिँ नि ज्योतिषीदेखि अर्थतन्त्र अर्थविददेखि लिएर विज्ञहरू सबैले भन्न मिल्ने, अनि आज चाहिँ नि उनलाई आउन खोज्दाखेरि आउन लाए भनेर भन्न किन नमिल्ने भन्ने हो। अतीतभन्दा यो वर्ष उहाँको लागि के अरे अलिकति सकारात्मक छ, अनुकूल छ
अनुकूल अरू वर्षहरूभन्दा
अरू वर्षहरूभन्दा। अब मैले चाहिँ भन्न मिल्ने कि नमिल्ने, म त्यहाँ मैले फेल खाएको चाहिँ यही दुईवटा कुरा छ कि, त्यही त यही फेल खाएको 73मै आउँछ भने हो मैले, म यो झुट बोल्दिनँ, म कहिले पनि बोल्दिनँ।
हो, त्यही भएर त म तपाईँलाई सोधेको त, यो खोतलेको हो त।
अरे
हुन त तपाईँले राजदरबार हत्याकाण्डदेखि लिएर भूकम्पसम्मका पनि कुरा गर्नुभएको थियो,
सबै गरेको छु, संसद पुनर्स्थापनाको बारेमा कुरा गरेको छु। यदि इमान्दारीपूर्वक म नेपाल देशमा छु, मलाई म देशप्रति गर्व छ, नेपाली मानिसहरू अलिक पूर्वाग्रही छन् भन्ने कुरामा म अलिकति मेरो चित्त दुखाइ छ। समग्र चाहिँ विश्लेषण गर्ने हो हजुर जस्ता पत्रकारले भने म त्यति बढी एकै मिनट मैले ग्यारेन्टी गरेको छैन।
तर गुरुदेव तपाईँ ग्यारेन्टी गरिदिँदा बिग्रेको छ नि त।
अनि त्यो चुनावमा त्यो अहिले हजुरले भने जस्तो मैले कुनै हालतमा हुँदै हुन्न केही पनि भने होइन। यो समय चुनाव हुन गाह्रो छ, हुँदैन भने हो। तर मैले त्यो हुँदैन भने त भने
तर यहाँ तपाईँका कुरा विरोधाभास दुईटा के देखिन्छ भन्दा, एउटा पूर्व महाराजका लागि सबभन्दा अनुकूल समय छ यो वर्ष अतीतभन्दा, सबभन्दा त अब भोलिका वर्ष के हुन् अरू फरक कुरा हो।
वर्ष हजुर
अर्को चाहिँ प्रधानमन्त्री बालेनका लागि स्वर्णिम युग बनाउने हिरो बन्ने मौका पनि छ भन्नुभयो। दुईटा, यो दुईटा त आफैमा विरोधाभास रह्यो। फेरि
किन र त्यस्तो हुन्छ र राजनीतिमा के थाहा र भोलि के अरे राजनीतिमा कसैको हार र कसैको जित, कसैको चाहिँ सच्चा राजनीतिमा कोही जीवन्त दुश्मन र मित्र हुँदैन। उहाँ र दुईजना मिल्नुभयो भने के उहाँहरू दुईजना मिल्नुभयो भने हजुर हजुर
जो राजनीतिक अभ्यास र व्यवस्थामा हामी छौँ अहिले गुरुदेव, यदि उहाँहरू मिल्ने र पूर्व महाराजको चाहिँ फेरि यहाँनिर पदस्थापना हुने अवस्था आयो भने इतिहासमा सर्वथा सबभन्दा बढी कलङ्कित प्रधानमन्त्रीको रूपमा बालेनलाई टीका लगाइनेछ एउटा पक्षले।
त्यो त एउटा पक्षले जहिले पनि लाउँछ, त्यसमा हामीले अचम्म मान्नु परेन। तपाईँको चाहिँ नि एउटा पक्षले कलङ्कै भन्यो होला 104 वर्ष राणाले शासन गर्यो अनि इतिहास त जित्नेको पक्षमा लेखिन्छ। र अर्को कुरा के छ भने
तर राणा शासनभन्दा फार बेटर अहिले गणतन्त्र हो नि फेरि यथार्थमा समय त जहिले अगाडि छ नि।
होइन बुझेँ, समय अगाडि हुन्छ, मैले त्यसलाई फर्किने भने होइन नि।
हजुर
तर भोलि के हुनसक्छ भने आजको पब्लिकको जति आम नागरिकको मनोविज्ञान परिवर्तन पनि हुनसक्छ। बालेनले ठिक गर्नुभयो भनेर चाहिँ भोलि भन्न पनि सक्छन्, उहाँले गर्नुहुन्छ भने होइन, उहाँले त्यो पनि गर्न सक्नुहुन्छ होइन। सायद उहाँ अब के अरे पूर्व राजाको वक्तव्य अहिले संक्षेपमा मैले पनि सुने, उहाँका वक्तव्यका अन्तर्बोलीले चाहिँ के छ भने अब देश निर्माणको लागि मलाई पनि स्थान देऊ भनेकै बुझिन्छ।
हजुर।
अब त्यो अब राष्ट्रवादी शक्ति हो राजा भन्ने एक थरी छँदैछन्, त्यो राजनीतिक कुरा हो, म त्यतिर जान चाहिनँ। तर कुरा के छ भने बालेनको वृक्ष राशि हो भने चाहिँ पूर्व राजासँग उहाँको राशि मिल्छ, सहकार्य गर्नुभयो भने कसो के लाग्छ भने होइन, उहाँको कुम्भ राशि हो।
वृक्ष हो दुईजनाको, ए भनेको त्यो मित्र राशि छ।
दशम र चौथो राशि भनेको चाहिँ एकले अर्कालाई मित्रवत हेर्ने, एकले अर्कालाई सम्मान गरेर हेर्ने। बालेनले उहाँलाई सम्मान गरेर हेर्ने, उहाँले बालेनलाई मित्रवत भावना रूपले हेर्ने र उहाँको सन्देश पनि त्यसरी नै आएको छ हिजो।
ए
किनभने युवाहरूको उपस्थितिलाई उहाँले सहस्र स्वीकार गर्दै अब यो हिजोका दिनमा भएका विकृति र विसङ्गति विथितिलाई चाहिँ नि हातमा हात मिलाएर काम गरौँ भन्ने आशय पूर्ण आएको छ।
स्वागत।
म फेरि राजनीति बुझ्दिनँ, त्यो हजुर पत्रकारहरूले बुझ्ने कुरा भयो।
तर राशिगत रूपमा उहाँहरूले एकअर्कालाई सम्मान गर्ने देखिन्छ।
यो उहाँहरू एकले अर्कालाई अन्तर्मनदेखि राशि भनेको मनबाट उपस्थित हुने भावना हो, त्यसमा चाहिँ उहाँहरूको प्रचार भएको मन दुइटैको कुण्डली हेर्न अवसर प्राप्त गरेको मान्छे होइन। दुवैजनाको जन्म कुण्डली हजुरहरूले जस्तैले प्रचार गरेको हिसाबले हेर्दाखेरि उहाँहरू दुईजनाको राशि मिल्नेमा पनि अति मिल्ने राशिभित्र पर्छ।
मीन र वृष, ए कुम्भ र वृष।
मिन किन हुन्छ कुम्भ र वृष।
ओके, अब खास गरी यो खास खास राशिका जातकहरूलाई चासो छ वर्ष 2083 कस्तो रहला भनेर।
हजुर
हामी मेषदेखि अलिकति मिनसम्मकै यी 12वटा राशिको खास गरी अवस्था कस्तो छ, उनीहरूको समग्रता मध्यम उत्तम यो भनेर यी हुन त मिसम्याच हुन्छ क्या, एउटा वर्ष 6वटा राशि एकदम राम्रो, अर्को के हुन्छ यो, यसको पनि के छ?
होइन, यस्तो हुन्छ कहिलेकाहीँ के हुन्छ भने ग्रहहरू सबै अर्ध वर्षमा लामा तिनवटा ग्रहहरूको विशेष भूमिका हुन्छ।
हजुर
के चारवटा ग्रहको राहु केतु शनि बृहस्पति।
हजुर।
कहिलेकाहीँ चाहिँ नि बिचमा यिनीहरू सर्छन्, अतिसार र वक्र हुन्छन्, कहिलेकाहीँ चाहिँ नि निरन्तर जान्छन्। यसपालि शनि निरन्तर जान्छन्। अनि त्यसपछि हजुरको चाहिँ नि बृहस्पति बिचमा बृहस्पतिको दुई पटक घर परिवर्तन हुन्छ।
ए
जस्तो जेठको 19 गते 18 गते बेलुका कर्कट राशिमा जान्छन् र अनि फेरि कार्तिक 12 गते फेरि अतिसार भएर सिंहमा पुग्छन्, फेरि चाहिँ नि माघको 9 गते फेरि फर्केर कर्कटमा आउँछन्। यसरी चाहिँ बृहस्पतिले वर्ष
मूल रूपमा वार्षिक रूपमा राशिफल हेर्दाखेरि एउटा सूर्य
सबै हेरिन्छ, तर विशेष यिनीहरूलाई चाहिँ बढी ध्यान दिइन्छ, किनभने यिनीहरूले सूर्य होइन शनि बृहस्पति र राहु केतु यिनीहरू लामो बस्छन् नि त, अरू त एक एक महिना मात्रै बस्छन्, मङ्गल 1.5 महिना
बृहस्पति र ए शनि बृहस्पति र राहु, ए यी लामो बस्ने भएका कारण यी तिनटाको बढी आधारलाई मानेर चारवटाको
चाँडा, किनभने अरूलाई त फेरि त्यो अरू पनि नहेर्ने भन्ने होइन, अरूलाई हेर्दाखेरि त फेरि 12 महिनामा सरिरहेको हेर्नु पऱ्यो नि त।
प्रत्येक दिनको हेर्नु पर्यो त्यो त होइन। अब ठिक छ, त्यसो भए यो 12वटा राशिको मेषदेखि सुरुवात गरौँ, के छ अवस्था मेष राशिका जातकका लागि यो वर्ष 2083 के छ?
मेष राशिको लागि भन्दाखेरि यो वर्ष मिश्रित हो।
हजुर
र सुरुवातीमा आगामी जेठ 18 सम्म बृहस्पति दोस्रो स्थानमा वाणी वृद्धि काम कार्यक्षेत्रमा सफलता र साथसाथै कार्तिक 9 पछाडि कार्तिक 12 पछाडि माघ 9 सम्म हजुरको चाहिँ पञ्चम बृहस्पतिले विद्या बुद्धि सन्तान विवाह अनि राजकाज सम्बन्धी कामहरू राजनीति गर्नेहरूका लागि यति 4.5 महिनाको समय चाहिँ अनुकूल रहन्छ।
हजुर हजुर।
अनि अन्य समयमा चाहिँ अब साढे सातीको प्रभाव एकत्र छ। अनि बृहस्पति छैटा अथवा चौथा हुँदाखेरि चाहिँ केन्द्रादि दोष र शत्रु वृद्धि भन्ने हिसाबले हेर्दाखेरि चाहिँ अन्य समय चाहिँ राम्रो छैन।
समग्रतामा 100मा कति?
100मा 40
40 भनेपछि राम्रो छैन भन्ने बुझ्नु पर्यो।
राम्रो छैन भने 40% राम्रो छ।
ओके, 20 वृषको,
र त्यही महिना जस्तै आगामी जेठ 18 सम्म र कार्तिक 12देखि माघ 9 सम्मको समयमा सबै निर्णय गर्नु पर्यो।
ओके वृषको
अब वृषको चाहिँ अब फेरि अब भर्खरै यहाँ
प्रधानमन्त्रीको पनि कुरा गरियो,
फेरि त्यो भन्दाखेरि राशिकै हिसाबले भन्दाखेरि यो वर्षको सबैभन्दा चक्रवर्ती राशि नै वृक्ष राशि हो, त्योभन्दा राम्रो अरू कुनै राशि नै छैन,
ओहो सबभन्दा राम्रो।
सबभन्दा राम्रो। किन त्यहाँ कुनै ग्रह परिवर्तनले केही पनि फरक पारेको छैन वृक्ष राशिलाई।
जस्तो सुरुमा बृहस्पति हजुरको द्वितीय स्थानमा छन् अहिले, अब त्यसपछि जेठबाट जान्छन् हजुरको चाहिँ तृतीय स्थानमा, भाग्य स्थानमा देख्छ, एकादश स्थानमा देख्छ।
हजुर,
धन मान इज्जत प्रसिद्धता, बाहिरी सम्बन्ध भित्री सम्बन्ध, देश विदेशको यात्रा, देश विदेशमा गएर पाउने मान, अनि अब राजनीतिमा सफलता पाउने, व्यावसायिक हर क्षेत्रमा चाहिँ पूर्ण सफलता पाउने हुन्छन्। किनभने शनि चाहिँ एकादश स्थानमा छन्, अनि बृहस्पति दोस्रो तेस्रो भइदिन्छन्, अनि राहु पनि अहिले दशममा छन्। अब दशममा भएको भने गोचरमा हुने हो, त्यसपछि नौमा आउँछन्, कुनै चाहिँ विपरीत ठाउँमा बस्दैनन्। त्यसरी हेर्दा 12 राशिमध्ये सर्वश्रेष्ठ राशि नै वृक्ष राशि हो, जसले चाहिँ पूर्ण 100मा 100 भने अझ 101 भने पनि हुन्छ, त्यति हो।
100मा 100
अनि बिचमा कार्तिक 9-12 देखि माघको बिचमा चाहिँ बृहस्पति चौथा भावमा जाँदाखेरि अलिअलि मित्रहरूसँगको विमति चाहिँ सामान्य रहन्छ,
हुन सक्छ, तर त समग्रतामा सबभन्दा राम्रो।
सबभन्दा राम्रो।
मिथुनको
अब मिथुन राशिको चाहिँ यस्तो छ हजुरको, अब बिचमा चाहिँ अब द्वितीय स्थानमा बृहस्पति नजाउन्जेल अहिलेको समय एकदम खराब हो। अहिले त्यही भएर हामीले एउटा पूर्व शासकको बारेमा कुरा गऱ्यौँ।
जेठसम्म।
जेठको 18सम्म चाहिँ हजुरको बृहस्पति 12औँ भाव बस्छन्, अनि दशमेश 12औँ हुने राजकाज सम्बन्धी मुद्दा, राजबन्दी, राज्य सत्ताबाट बहिर्गमन हुनुपर्ने, अनावश्यक तनावहरू आउन सक्ने हुने भए। अनि दशममा शनि पनि आफैमा चाहिँ त्यति शुभ होइन नोकरी र राजनीतिको लागि। अनि जेठको 19 पछि हजुरको चाहिँ नि अब त्यो निरन्तर रूपमा चाहिँ बृहस्पति बलियो भएर जान्छन्, जसले गर्दाखेरि स्वास्थ्यमा मङ्सिर पछाडि अलिकति बिग्रिने अवस्था हुन्छ। अब वृक्ष पछिको अर्को राम्रो राशि नै हो जेठको 18 पछिको समय मिथुन राशिको लागि धेरै कुराहरू बिग्रिएका कुराहरू बनाउन सक्ने र धनमान प्राप्त गर्न सक्ने वर्षमा पर्छ।
ए, कर्कटको के?
अब कर्कट राशि चाहिँ खासै अब राम्रो छैन। सुन्नमा आएसम्म हाम्रो चाहिँ वर्तमान राष्ट्रपतिको भन्ने सुनिएको छ। अब उहाँको अहिलेको के छ भने अहिलेको तत्कालको समय चाहिँ राम्रो छ, जेठको 18 गतेसम्म बृहस्पति चाहिँ हजुरको एकादश स्थानमा रहन्छन्। अब त्यसपछि बृहस्पति 12औँमा जान्छन्।
हजुर,
अनि 12औँमा जाने बृहस्पतिले चाहिँ के गर्छ हजुरको भने मुद्दा मामिला, झै झगडा, शक्तिबाट विस्थापित आदि कुराहरू गर्न सक्छ।
ए
अनि अर्को के हुन्छ भने फेरि राहु आठौँमा छन्, जसले गर्दा स्वास्थ्य एकदमै कमजोर हुन्छ। विशेष गरेर मृगौला सम्बन्धी समस्याहरू छन् भने, अनि अब यस्तो स्टोनहरू आदि कुराहरूको पत्थरी सम्बन्धी कुराहरू हुन सक्ने हुन्छन्। तर अब समग्रमा भन्नुपर्दा चाहिँ 4 र 6 को कुरा गऱ्यो भने जस्तो आगामी जेठ 18सम्म र कार्तिक 12 देखि माघ 9 सम्मको समय चाहिँ राम्रो हुन्छ। त्यसले चाहिँ अघि भने जस्तो 60 र 40 को कुरा हुन आउँछ। ती समयमा निर्णय गर्दाखेरि चाहिँ कर्कट राशिले अलिकति अन्य वर्षभरिका नकारात्मक प्रभावलाई पनि व्यवस्थापन गर्न सक्छन्।
भनेपछि 40% राम्रो छैन भन्ने बुझ्नु पर्यो, 50 भन्दा तलै आइसक्यो।
40%।
सिंहको के हो?
सिंह त अब यो वर्षमा सबैभन्दा नराम्रो राशि वर्ष, नराम्रो।
सबभन्दा नराम्रो, खराब अवस्था।
त्यसरी त नमान्नु बिचराहरूलाई, तर कुरा के छ भने सिंह राशि भन्ने पीडै पर्छ होला, किनभने सुरुमैदेखि नै वर्षभरि अडाइया छ। अनि फेरि सिंहमा मीन राशिमा शनि बसेका छन्, अनि राहु सप्तममा केतु राशिमा बसेका छन्। अब के राशिमा बसेको त्यो टाउको दुखाइ पनि हुन्छ। अनि हजुरको चाहिँ अब आगामी जेठको 18 गतेसम्म त बृहस्पति एकादश स्थानमा रहन्छन्, त्यसले चाहिँ अलिकति सकारात्मक प्रभाव पार्छ।
हजुर,
त्यसपछि जेठबाट त्यहाँ 12औँ पुग्छ। अनि 12औँमा गएको पनि राशिमा पनि केन्द्रादि दोष हुन्छ बृहस्पतिलाई, त्यो पनि राम्रो हुन्न भन्दाखेरि जेठको 19 गतेबाट यो वर्षभरि नै विभिन्न खालका आन्तरिक कलह अनि आर्थिक सङ्कट, स्वास्थ्य बाधा अनि मन अशान्त, आफन्तबाट धोका, राजनीतिमा असफलता, यस्तै यस्तै खालका समस्याहरू हुन्छन्। अत्यन्त संयमित भएर वर्षभरिको लागि पुग्ने शक्ति आर्जन चाहिँ यही जेठ 18 गतेसम्म गर्नुपर्छ।
गरेर बस्नुहोस्। कन्या
अब कन्याको चाहिँ मिश्रित छ। सुरुमा बृहस्पति अहिले केन्द्रमा छन्, बृहस्पति केन्द्रमा हुँदा केन्द्राय दोष हुन्छ, शनि छैटा शत्रु निवारण हुन्छ। अनि सप्तम भावमा चाहिँ हजुरको उसको कन्याको शनि गएर बसेका छन्, अनि यात्रा सत्राको लागि ठिकै छ। अनि जेठको 18 पछि फेरि एकादश स्थानमा बृहस्पति जान्छन्, शैक्षिक उन्नति, सन्तान प्राप्ति, वैवाहिक कुराहरू, अनि विदेश पढ्न जाने भए छात्रवृत्ति प्राप्ति, र फेरि माघको 9 पछि पनि सकारात्मक अवस्था। अनि हजुरको चाहिँ कार्तिक 12 देखि माघ 9 सम्मको समय चाहिँ अलिकति उतार चढाव तनावपूर्ण हुन्छ भन्ने
भनेको 50-50,
होइन, 60 नै राम्रो भयो नि।
60 राम्रै छ। तुलाको के छ?
तुलाको चाहिँ अब सुरुवाती त एकदमै राम्रो छ, केन्द्रादि दोष भयो भने एकादश स्थानको शनि त्यसलाई नकारात्मक मानिँदैन। अनि हजुरको चाहिँ उच्च बृहस्पति दशम भाव हुन्छ। अब अर्को राम्रो वृषपछिको अर्को राम्रो राशिमा पर्छ तुला।
तुलाको यो वर्ष 80।
अब शत्रु निवारण हुन्छ, मुख्य कुरा शत्रु निवारण भयो। अहिले सुरुमै भाग्योदय भन्ने हुन्छ, बिग्रिएका कुराहरू बन्ने भए जेठ 18सम्म। अनि कार्तिक 9सम्म बृहस्पति 10सम्म जाँदाखेरि अलिकति राजनीति र नोकरीमा केही उतार चढाव आयो भने पनि फेरि कार्तिकबाट माघसम्म एकादश स्थानमा बृहस्पति पुग्छन्। अनि नोकरीमा भए पदोन्नति र अब नयाँ ठाउँमा स्थानान्तरण, अनि राजनीतिमा भए गुमेको स्थान प्राप्ति, अब विवाह नहुनेले विवाह गर्ने आदि कुराहरू पर्छन्। यसरी हेर्दाखेरि 70-30 भन्नुपर्छ, राम्रो 70।
70-30। तुला पछाडि आयो वृश्चिक।
वृश्चिक त्यो पनि राम्रै राशिमा पर्छ फेरि।
वृश्चिकको के छ?
अब राम्रै अहिले सुरुमा त्यति राम्रो देखिँदैन।
राम्रै छ।
सुरुमा किन देखिन्न हजुरको भने अहिले आठौँ बृहस्पति छैन। अहिले हामीले नेपालको बारेमा कुरा गरियो नि त।
हजुर।
आठौँ बृहस्पति भने चाहिँ अर्थतन्त्रमा अथवा आर्थिक सङ्कटदेखि स्वास्थ्यसम्मको चाहिँ समस्या, फेरि वृश्चिक राशिको बृहस्पति महत्त्वपूर्ण पनि हुन्छ, हामीले त्यो पनि हेर्नुपर्ने हुन्छ। अब बृहस्पति दोस्रो र पाँचौँ घरको मालिक हुन्छन्, अनि शनि पञ्चम घरमा छन्। अनि बृहस्पति गएर आठौँ बस्दाखेरि सुरुमा चाहिँ स्वास्थ्य हानि, चौथा राहु हुँदा पारिवारिक सङ्कट, मित्रहरूबाट धोका, अनि सवारी साधनहरूले दुःख दिने आदि कुराहरू चाहिँ हुन्छन्।
हजुर।
तर अब जेठको 19 गतेबाट बृहस्पति भाग्यस्थानमा जान्छ, त्यो पनि उच्च भएर।
18 पछि। हजुर हजुर।
अनि कारण मङ्सिरको 19 गतेबाट राहु तृतीय स्थानमा जान्छ, शक्तिशाली भएर मकर घरमा भन्दाखेरि समग्रमा भन्दाखेरि 80-20 धेरै प्रगति हुन्छ। यो 4.5 महिना संयम भएर काम गर्यो भने अरू बाँकी 7.5 महिना फलदायी रहन्छ र ऐतिहासिक काम गरेर आफूलाई अग्रस्थानमा उभ्याउन सक्ने भन्छन्।
अब स्वामी आफैमा बृहस्पति रहेको अर्को धनुराशि।
धनुराशिको अब र मीनको पनि हो बृहस्पति।
हजुर,
धनुराशिको चाहिँ के छ हजुरको भने राम्रो छैन सुरुमा।
राम्रो छैन।
अहिले भर्खरै चाहिँ सातौँ बृहस्पति हो, केन्द्रको अलिकति व्यावसायिक वैदेशिक कार्य कूटनीति क्षेत्रमा लाग्नेहरूलाई केही लाभ हो। अनि जेठको 19बाट बृहस्पति आठौँमा जान्छन्, चौथा शनि छ, आफन्तहरूले धोका दिइराख्छन्, अनि हजुरको सहयोगीहरू चाहिँ विपरीत हुन्छन्, तृतीय स्थानमा राहु छ, अनि कहाँनिर गएर आफूलाई प्रयोग गरेर उनीहरूको फाइदामा हिँड्छन्, अनि सवारी साधनले पनि धोका दिन्छ।
हजुर।
आठौँ बृहस्पति हुँदाखेरि अब यो मृगौला रोग हुनेहरूका लागि एकदमै तनावपूर्ण अवस्था रहन्छ। अनि नोकरीमा पनि समस्याहरू आउँछन्, राजनीतिमा पनि सङ्कट आउँछन्, अब मित्रको साथ नहुने बित्तिकै सबै कुरा हुने भएको। अब ती मध्येको चाहिँ नि कार्तिक 12 देखि माघ 9सम्म चाहिँ अरू सम्पूर्ण ग्रहले धोका दिँदा दिँदै पनि बृहस्पतिको अनुकूल प्रभावले केही कामहरू बन्छन्। त्यसरी भन्दाखेरि नराम्रो 80 राम्रो 20, त्यही 20बाट वर्ष चलाउनुपर्छ भन्न सकिन्छ।
ओके, अनि त्यस पछाडि आयो तपाईँको मकर।
मकर राशिको अब सुरुवाती नै शत्रु वृद्धि हुने भयो। सुरुवातीमा जे हुन्छ त्यही हुन्छ भन्ने एउटा हाम्रो धार्मिक र सांस्कृतिक मान्यता पनि छ। अनि अर्को आठौँमा के त दोस्रो राहु, अरूबाट तीव्र आलोचना हुने भइगयो, स्वास्थ्यमा समस्या हुने भइहाल्यो, शत्रु एकदमै सक्रिय रूपमा अगाडि बढ्ने भइहाल्यो। फेरि कार्तिक 9देखि 12देखि माघ 9सम्म बृहस्पति आठौँ भावमा जाने भए, कामका क्षेत्रमा विघ्न बाधाहरू आउने भए, राजनीतिमा अप्ठ्यारो पर्ने भयो, मन अशान्त हुने भयो, अनि मन मस्तिष्कमा मात्रै नभएर अनि मुटुमा समेत प्रभाव पार्न सक्ने भयो। तर अब यो बिचमा सप्तमको बृहस्पति अलिकति शनिको र बृहस्पतिको समन्वयले जेठ 18देखि कार्तिक 12सम्म अनि हजुरको चाहिँ माघ 9देखि त्योभन्दा पछाडिको समयमा चाहिँ अलिकति सहजता शनिका र बृहस्पतिको सामान्य अनुकूल प्रभावले हेर्दाखेरि उही 20-80 राम्रो 20 नराम्रो 80 भन्ने।
कुम्भको के छ?
अब कुम्भ राशिको कुरा गर्दा चाहिँ अब सुरुमा बृहस्पति हजुरको अत्यन्त राम्रो छन्। सुरुवाती गरिने प्रयासहरूबाट आर्जन शक्ति सञ्चय गर्न सक्यो भने त्यसले वर्षलाई धान्न सक्ने भयो।
हजुर
अब राशिमा राहु बसेका छन्, कुम्भका राहु, अनि हड्डी नसाहरू दुखाउने हुन्छ। द्वितीय स्थानमा शनि बसेका छन्, अरूबाट तीव्र आलोचना पनि हुन्छ।
हजुर।
अनि बृहस्पति छैडा जान्छन् जेठको 19बाट, तिनी कार्तिकसम्म बस्छन्। त्यसले चाहिँ के गरिदिन्छ हजुरको भने शत्रु धेरै बढाउने काम गर्छ। फेरि बृहस्पति कुम्भ राशिको महत्त्वपूर्ण ठाउँको मालिक हो, एकादशको र दोस्रो हो, अर्थतन्त्रमा पनि बाधा पुर्याउँछ र आय भावलाई पनि बाधा पुर्याउँछ। अनि कार्तिकको 12 पछिको समयमा चाहिँ एकादश स्थानमा सप्तम भावमा जाने बृहस्पति एकादशी द्वितीय भएकोले कूटनैतिक क्षेत्रहरूलाई अलिकति सकारात्मक प्रभाव पार्ने हुन्छ, राजनीति गर्नेहरूलाई अलिक राहत मिल्छ, व्यापारीहरूलाई अलिकति राहत मिल्छ र अन्य क्षेत्रमा केही सफलताहरू प्राप्त हुन्छन्। यसरी भन्नुपर्दा आदि आदि 50%।
आदि आदि। अन्तिम राशि मीन।
मीन राशिको चाहिँ अब समग्रमा 20 राशि राम्रोको, किनभने अहिले केन्द्रादि दोष बनाएको बृहस्पति छन् र राहु 12औँमा छन्। खर्च विवाद चिन्ता अरूबाट आलोचना आगामी जेठसम्म, अनि अलिअलि अरूबाट आलोचना हुने कुरा आगामी मङ्सिर 19सम्म। तर बृहस्पति चाहिँ हजुरको कस्तो छ भने अब 19 गतेबाट पञ्चम भावमा जान्छन्, त्यो अत्यन्तै बलशाली हुन्छ, किनभने ऊ आफ्नै राशि स्वामी, अघि हजुरले भने जस्तै धनुको भने आफ्नै राशि स्वामी, त्यो पनि पञ्चममा, फेरि राशि स्वामी र दशमेश पनि भएर राजनीतिमा गुमेको स्थान प्राप्ति र सन्तान नहुनेको लागि सन्तान प्राप्ति अथवा विवाह नहुनेले विवाह गर्न सक्ने, पढ्न विदेश जाँदाखेरि भारी छात्रवृत्ति प्राप्त गर्न सक्ने र वैदेशिक व्यापारमा राशिको शनिले सप्तम भावमा दशम भावमा दृष्टि दिने हुँदा वैदेशिक व्यापारहरूमा विशेष सफलता, औद्योगिक क्षेत्रमा पनि लाभ मिल्छ। अब कार्तिकको 12 गतेबाट अलिकति शत्रु बढ्ने हुन्छन्, अनि आश्विन 19 मङ्सिर 19 पछि राहु एकादश चन्द्र हुन्छन्। आर्थिक हिसाबले वर्ष नै भरि नै राम्रो छ।
ए
अनि अब राजनीतिक हिसाबले त्यो 4.5 महिना बढी राम्रो छ, व्यवसायिक हिसाबले लगभग वर्षभरि नै राम्रो छ। समग्रमा भन्नुपर्दाखेरि 20 राशि
तर यो चाहिँ राशिका आधारमा भयो, जातकको कुण्डली हेर्दा ठ्याक्कै उल्टो पनि हुनसक्छ।
ए उल्टै त हुन्न होला, तर कस्तो हुन्छ 100 आउने छ जातकको कुण्डलीमा भन्ने छ र यहाँ नराम्रो छ भने 80 आउला, अनि अब हुन सक्ने भयो।
ए यहाँ 20 भनिएको त 80 पनि हुन सक्ने भयो।
तर अब जन्म कुण्डली नै मुख्य कुरा हो। त्यस्तो हजुरको कस्तो हुन्छ भने हामीले
ए तर समग्रतामा गुरुदेव करिब करिब समय सकियो। यसबाटको 12वटामा 3वटा तपाईँले भनेअनुसार मीन, सिंह, धनु यी चाहिँ एकदमै सतर्क रहनुपर्ने गरेको
एकदम अलिक सचेत हुनुपर्ने। तर राशि नै सर्वोपरि होइन, यहाँले भने जस्तै, किनभने जन्म कुण्डली कर्ममा त ले पनि पुग्दैन, कर्म नै हो।
राशिहरू देखियो। हो, कर्म नै
हामीले यहाँ के बुझ्न जरुरी छ भने जन्मदाको समय सहितको ग्रह गोचरीय अवस्था अनि आत्मबलका साथ अब कठिन परे पनि जे गरे पनि निरन्तर कामको प्रयास र कर्म र भाग्य इँटा र माटोको तुलना जस्तै हो, दुईटालाई मिलाउनुपर्छ। भाग्यवादी भनेर सुतेर कसैले दिँदैन र कर्मवादी भनेर उठेर कोही हुन्न। यिनीहरू अहिले भर्खर हेरौँ हामी, अब भाग्यले नहुने भएदेखि वर्तमानमा अहिलेको सम्माननीय प्रधानमन्त्री कसरी हुनुभयो त?
हो,
उहाँको त्यस्तो एकदमै के अरे अत्याधिक मात्रामा वाह वाह गर्ने कर्म त केही पनि छैन। उहाँ त भाग्यले बढी प्रधान देखिया छ अहिले।
ठिक हो,
अब कर्म प्रधान होला, भाग्य बढी देखिया छ भने कर्म र भाग्यलाई हामीले दुइटैलाई उपेक्षा गर्न मिल्दैन।
दुईटैलाई उपेक्षा गर्न मिल्दैन। हस् गुरुदेव, यो यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद। यो नयाँ वर्षको एकदम यो प्रारम्भमा देश विदेशमा हुने सबैजनाले के भन्छन् गुरुले भन्ने कोही मलाई प्रतीक्षा गर्ने पनि होलान्। यो मौका दिनुभयो र यहाँको हिमालयन टेलिभिजनलाई र यहाँलाई र सम्पूर्ण दर्शकहरूलाई मेरो जाँदा जाँदै नव वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना र उन्नति प्रगति होस् र पूर्वाग्रही नभएर एउटा शब्द चाहिँ नकारिदिनु होला, के भने देशले माया मागिरहेको छ जहाँ भए पनि म यसमा चाहिँ याचना गर्छु, प्लिज देशलाई माया गरिदिनुहोस् जहाँ भए पनि।
हस्, हामीसँग हुनुहुन्थ्यो ज्योतिषी पण्डित ओजराज लोहनी। उहाँसँग हामीले नव वर्ष 2083 कस्तो रहला विभिन्न आयामबाट हामीले बुझ्यौँ र 12वटा राशिका जातकहरूको अवस्था के रहला त्यो कोणबाट पनि बुझाउने प्रयत्न गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।